रहेका बिरामीको उद्धार र उपचारका लागि
ऊ त हिँडेर मान्छे त हिँडे।
त्यही त यहीँ बास।
प्रधानमन्त्रीका करोडौंका गाडीहरू यही पुलबाट भुइँकिन्छन्, तर पुलमुनि को बस्छन् के गर्छन् कसैलाई थाहा छैन। बिरामी भएको कति भयो?
बिरामी भएको त 8-9 दिन भयो। सरले अब यति उपचार अब गरिदिनु भयो भने मलाई एकदम सजिलो रमाइलो हुन्छ।
त्यति भयो भने पुग्छ।
यो देशको राजनेताहरूले गरेको होइन व्यवहारबाट साँच्चै भन्दा मलाई एकदम टेन्सन भइहाल्छ क्या। सेवा त नेपाली जनतालाई हो नि, तर यिनीहरूलाई त्यो मतलब छैन।
अवश्य।
हेर्नुहोस्,
त्योभन्दा अगाडि मलाई केही भएको थिएन। अब माथि त्यो दुवाकोटमा काममा गएको होइन, त्यहाँ एकचोटि म त्यहाँ जाँदाखेरि एकचोटि मलाई बिराम भयो।
हजुर।
त्यहाँबाट आएर यतै बसेको थिएँ।
ए
अनि के गरेर खानुहुन्छ
भात त पकाएरै खान्छु।
र कहाँबाट पैसा चामल किन्ने?
पैसा त अब म त त्यो कबाड खोजेर खाने हो। उहाँ भाइ हुनुहुन्छ होइन, उता उहाँको चाहिँ
मैले पालिराखेको छु सर अहिलेसम्म।
अब यस्तो अवस्था भइहाल्यो,
हिँडेर समात्यो भने हिँडेर चढ्नु सक्नुहुन्छ माथि पुलमाथिसम्म, एम्बुलेन्स छ त्यहाँसम्म होइन, त्यही गरौँ।
जानु त सक्छु। हजुर हुन्छ।
कोही छैन रुङ्ने चाहिँ कोही छैन अब हस्पिटलमा?
छैन, उहाँ
म छु।
कहाँ त्यो रक्सी खाने मान्छेले रुङ्दा हुन्छ?
बहिनी पनि हुनुहुन्छ,
मेरो श्रीमती छ सर, म छु।
ए अँ,
रक्सी खाएको मान्छे जान मिल्दैन हस्पिटलमा फेरि।
होइन नै, मैले खाएको छुइनँ सर,
बिहानै फिट्छ
तपाईँले चिन्नुहुन्थ्यो डाक्टर साहबलाई?
मैले खाएको छुइनँ।
उहाँ को हो चिन्नुहुन्छ?
चिन्न नै सक्छु उहाँ सरलाई।
हो, को हो भन्नु त?
हजुर सर, के तपाईँलाई पनि म चिन्न सक्छु होला होइन। पहिले मेरो श्रीमती पनि त उता लगेर होइन उ गर्नुभएको हो नि त।
केएमसीमा हो र?
हजुर
यहाँबाट हो र?
होइन,
हजुर, यहीँबाट हो सर।
यहीँबाट
ए एउटा लगेको।
उठाएर पुलिसले लैजाएको होला।
ए अँ, अनि श्रीमती हुनुहुन्न अब?
केएमसी अह
बित
ए
माथि त्यो वीर हस्पिटलमा बित्नु बित्यो।
ए
अनि अस्ति नै होइन, 3 महिना
अनि लुगाहरू खोइ त, लुगाहरू झोलामा हालेको?
लुगा हालेको छैन।
लुगा हाल्नु पऱ्यो नि त अस्पताल बस्दा यसो फेर्ने लुगा त चाहिन्छ नि त उपचार गर्दा।
हाल्दैन, हाल्दैन फेरि त।
खोइ त छ
अब उपचार गर्ने बुवा तपाईँको
नानी ओइ पक्नु छ दाइको लुगाहरू ब्यागमा हाल्दै त, फेर्ने कपडाहरू
ब्यागमा हालिदिनु त्यो नयाँ नयाँ है।
नयाँ नयाँ हाल्दै हाल्दै।
यही हो बसाइ।
लुगा राख्ने ठाउँ यही हो?
हजुर यहीँनिर सर, यही हो, हो यही हो सर।
पानी आएको राति पानी आउँदा यहाँ पानी पर्दैन?
बाढी आउँदाखेरि माथितिर गएर बस्छन्,
आज लुगा
अनि राति त यहाँ गाह्रो हुन्छ होला नि त, यहाँ लुटपाट हुन्छ होला, हुँदैन?
होइन, हुँदैन सर, हुँदैन सर, लुटपाट केही पनि हुँदैन है।
तपाईँहरू 7-8 वर्षदेखि यहीँ बस्नु भएको? कहाँ हो त सुत्ने ठाउँ चाहिँ देखाउनुहोस् त।
हजुर यहीँ मेरो त ऊ त्यहाँनिर हो सर,
त्यो दुईजनाको यहाँ, एकजनाको त्यहाँ।
हामी बुढाबुढी ऊ हेर्नु ती कपडाहरू छ।
ए अँ, यहाँ तपाईँहरू बुढाबुढी त्यहाँ पकाउने।
हजुर हजुर हजुर, त्यहाँ चुलोमा भात पकाउँछु है, अनि दाइ चाहिँ यहाँ सुत्नुहुन्छ हेर्नुहोस् है।
अँ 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 अँ
यहाँ लुटपाट अहिलेसम्म केही पनि भएको छैन सर, लुटपाट चाहिँ केही पनि भएको छैन।
अँ
हामी एउटा प्रब्लममा परेको छु नै भन्नाले उहाँ सरलाई पनि थाहा छ, उहाँ सर भनेको त्यहाँ पसलको साउजी हुनुहुन्छ होइन।
के प्रब्लम? अँ अँ
गोपाल कोइरालाजी, गोपाल कोइरालाजी अँ उहाँले भन्नुभएको हामी।
हजुर, उहाँलाई उहाँकैबाट म तेल तरकारी चामल उहाँकैबाट म लिएर आउँछु हेर्नुहोस् है, सोद्धा हुन्छ उहाँ सरलाई।
अँ ल यो रक्सी चाहिँ आजदेखि खान छोड्नुहोस् है।
ल हुन्छ सर,
तपाईँहरूलाई सहयोग गरे पनि हामीलाई गाली गर्छन्, यस्तो त रक्सी खाने मान्छे यो त्यो भन्छन् होइन।
हजुर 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 सर, एकदम एकदम सर, एकदम नराम्रो मैले गरेको छुइनँ सर, म ढोग्छु तपाईँहरूलाई।
तपाईँहरूले राम्रो काम गर्नुभयो भने त तपाईँलाई सहयोग गरिहालिन्छ नि।
मलाई यस्तो हेल्प गरिदिनु भयो कि यो मान्छेहरूलाई एउटा उद्धार गरिदिनु भयो
अब त्यो यो चाहिँ
अनि यो दाइ त खाँदैन रहेछ,
तपाईँले।
अलिक बिरामी मान्छे चाहिँ खाने होइन, ऊ चाहिँ अब
बिरामी चाहिँ खाँदैन रहेछ।
हजुर, ऊ त खाँदैन।
ल खोइ तपाईँको झोला खोइ त,
यहाँ मेरो बुढीले
उहाँ जाने रुङ्न, उहाँ जाने।
उहाँ जाने हो।
ल
नानी ज्याकेट लाउ, ज्याकेट लाउ, राति चिसो हुन्छ।
डाक्टर साहब, यो अवस्था देख्दा तपाईँलाई कस्तो अनुभूति भयो भन्नुहोस् त? मान्छे अहिलेसम्म घरबार विहीन रहेछन्, पुलमुनि यसरी बस्नुपर्ने रहेछ, बाँच्नुपर्ने रहेछ, यो बाध्यता व्यवस्था।
हजुर हजुर एकदम सर, हजुर सर एकदम।
होइन, अब यो मैले त यस्तो धेरै बिरामीहरू बोकेको छु कि यस्तो धेरै केसहरू मलाई थाहा छ।
हजुर।
अब विडम्बना के भने नेपाल राज्य सञ्चालकहरूले विशेषतः यो नेपाली जनताको स्थिति यस्तो छ होइन, यसरी चाहिँ विवश भएर मर्नु परेको छ, मर्नुपर्ने स्थिति विद्यमानता छ भनेर स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ हुन्छ नि मिनिमम पनि 5 देखि 10 लाखसम्म पुर्याउनुपर्छ भनेर मैले लास्ट टाइम पनि सदनमा चाहिँ तपाईँको सार्वजनिक महत्त्वको प्रस्तावै दर्ता गरेको।
हजुर हजुर, सार्वजनिक महत्त्वको प्रस्ताव हो।
अब ओभरवेल्मिङ भनौँ न, युनानिमसली सदनमा पास भएको विषय थियो।
हजुर,
अब त्यो चाहिँ कहाँ गुमनाम गराए थाहा छैन। अहिले पनि म अहिलेको सरकारलाई पनि म आह्वान गर्न चाहन्छु कि नेपाली जनताको लाखौँको सङ्ख्यामा, फेरि यो एक दुईजना होइन, लाखौँको सङ्ख्या, यो त प्रतिनिधिमूलक मात्रै हो, घर भए पनि एकदम हुन्छ नि दर्दनाक गरिबीको चरम आतताई अवस्था के, त्यस्तो अवस्था भएको लाखौँको सङ्ख्यामा नागरिकहरू छन्। र यो चाहिँ गभर्मेन्ट लेभलबाटै सोल्युसन हुनुपर्छ। किन अब हामीले इन्स्टिट्युटहरूले एउटा दुईवटा पाँचवटा भनौँ 100वटा 2-4 हजार मान्छे बोकेर यो चाहिँ हल हुँदैन। नीतिले नै, राज्यको नीतिले नै हल गर्नुपर्छ यस्तो विषयहरूलाई भन्ने हो हाम्रो चाहिँ आह्वान।
बहिनी बहिनी ओ बहिनी, यो पनि ल बहिनी, यो पनि झोलामा ल।
दुःख लाग्दैन हेर्दाखेरि, मतलब भावुक भावविवल भइन्छ नि त होइन है, यस्तो छ त्यो हो।
ल अब उहाँको के परेको सम्पूर्ण तपाईँले बेहोर्ने गरी यहाँबाट हामी उपचारको लागि लाँदैछौँ होइन त?
अहिले अब यो अहिले उहाँको उपचार र खाना
हजुर
होइन, अब उहाँसँग केही छैन।
हजुर
अब यता वडाहरूले औषधिमा हेल्प गर्यो भने गर्यो, गरेन भने हामीले गर्ने गर्नु पऱ्यो आफूले होइन। अब उहाँलाई अहिले हामीले जिम्मा लिएर लाँदैछौँ, तर अब यो केस के हो भन्ने थाहा छैन नि त।
हजुर,
अहिले अस्पताल पुर्याएर प्रिलिमिनरी यसको स्क्रिनिङ डायग्नोसिस गरेपछि अनि त्यस पछाडि चाहिँ हामी यसको फर्दर कुरा तपाईँलाई भन्न सक्छौँ। अहिले चाहिँ अब उपचार गर्नलाई अब निःशुल्क, अब शुल्क कहाँबाट भनेर
हुन्छ हुन्छ, हो त,
होइन, परोपकार पुण्याय पापाय भन्छ नि हाम्रो परोपकार।
हो,
अब उहाँको निम्ति अब हाम्रो गोपालजीले, गोपाल कोइरालाजीलाई धन्यवाद दिनुपर्छ। हाम्रो तीर्थ कोइराला पहिला कान्तिपुरमा हुनुहुन्थ्यो नि, उहाँको आफ्नै भाइ हो उहाँ, उहाँहरूले यहाँबाट खबर गर्नुभयो होइन, अनि म आएको, हामी एउटै गाउँका साथीभाइ पनि हौँ।
डाक्टर साहब, जस्तो यो तपाईँलाई जस्तो यस्तै यस्तै ठाउँमा पनि देखिन्छ क्या प्रायः जस्तो दिनदुखीको सेवा गरेको, कहिले कता जानुभएको, कहिले कता जानुभएको, यस्तो परोपकारी भावना चाहिँ के गरी आउँदो रहेछ, के खानु पर्दो रहेछ त्यस्तो आउनलाई?
अनि यसको त यस्तो छ, अब सिम्पल एन्सर के हो भने म आफै सुकुम्बासीको छोरा हो क्या। अनि मलाई चाहिँ यो गरिबी भनेको के हो होइन, उपचार गर्न नपाउँदाखेरि मान्छेको हालत के हुन्छ होइन, परिवारमा के पीडा हुन्छ भन्ने कुरो म आफूले आफ्नै जीवनकालमा भोगेको होइन, आफ्नै जीवन कालखण्डमा मैले भोगेको हुँदाखेरि मलाई यस्तो सेवा गर्न पाउँदाखेरि मलाई मजा लाग्छ क्या, अझ साँच्चै भन्ने हो भने आनन्द आउँछ क्या। यस्तो धेरै मान्छेहरू अझ हजारौँ लाखौँको सङ्ख्यामा अहिलेसम्म हामीले 1.5 लाख मान्छेहरू गरिसक्यौँ होला चाहन्छन् यो 20-22 वर्षमा। तर अझै अब अझै छ नि, मलाई त के छ भने मेरो ड्रिम, मेरो सपना के छ भने 1000 बेडको चाहिँ अस्पताल होइन, निःशुल्क उपचार हुने, तर त्यो राज्यले सहयोग नगरिकन हुँदैन होइन। जस्तो अहिले नै पनि भन्नुहोस् न, समस्या के छ भने नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले होइन, नेपाल सरकारले चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुको निम्ति 5 लाख रुपियाँ औषधिमा राखेको छ भन्छ नि, तर त्यो चाहिँ सिन्डिकेट छ। 5 लाख कहाँ छ त भन्दाखेरि उनीहरूले खटाएको अथवा उनीहरूले दिएको डेडिकेटेड सरकारी अस्पताल बाहेक अन्य हामीले अब निःशुल्क गर्छौँ है कुनै ट्रान्सप्लान्ट भन्दाखेरि पनि त्यहाँ नेपाली नागरिकले त्यो पैसा पाउँदैन, बुझ्नुभयो। सरकार राज्य चाहिँ व्यापार गरिरहेको छ क्या। अब हामीले कयौँचोटि भन्यौँ, मैले 4-5 दिन अगाडि पनि स्वास्थ्य सचिवज्यूलाई फोन गरेर रिक्वेस्ट गरेको छु, कमसेकम भन्नुहोस् न एउटा हुम्लाको, मुगुको अथवा कुनै पनि गाउँको एउटा विकट ठाउँको एउटा नागरिकले, गरिब मान्छेले औषधिको निम्ति पैसा पायो भने हामी जस्तो ट्रान्सप्लान्ट सेन्टरहरूले मृगौला प्रत्यारोपण गर्दा निःशुल्क गर्दाखेरि त त्यो सेवा त नेपाली जनतालाई हो नि, तर यिनीहरूलाई त्यो मतलब छैन।
अवश्य,
हेर्नुहोस्, त्यो मतलब छैन। अब त्यो गाली नगरौँ अहिले, फेरि मलाई भुत चढिहाल्छ क्या, सम्झ्यो कि भुत चढ्छ खास, बुझ्नुभयो। यो देशको ब्युरोक्रेसीले, यो देशको राजनेताहरूले गरेको होइन व्यवहारबाट साँच्चै भन्दा मलाई एकदम टेन्सन भइहाल्छ क्या। त्यस कारण अहिले टेन्सनको कुरा नगरौँ, पुलमुनि छौँ, यो एउटा गरिब मान्छेलाई लिएर जाने हो अहिले, उहाँको उपचार गर्ने हो है।
हवस्, अवश्य, हस् हस्, thank you.
धन्यवाद, thank you. ल, तपाईँको नाम के अरे?
भीम राई
भीम राई। भीम राई, लु बस्नु, यहाँ बस्नु।
झोलाले न
हुन्छ।
झोला लिएर आयो।
कति वर्ष हुनुभयो?
होमलेस, अमेरिकाको होमलेस भन्छ नि।
दिशा कति भयो नभएको?
दिशा जान्छ अलिअलि सुन्निने।
दिशा हुने अनि सास फेर्न अप्ठ्यारो हुने है।
भक्तपुरमा।
यिनको श्रीमती पनि एक्सपायर भइसकेको, केही पनि छैन। पुल हुन्छ नि पुल, यो कौशलटारको पुल मुनि बस्छ क्या हनुमन्ते खोला।
हनुमन्ती खोलाको
दिदीबहिनी
त्यहाँ मलाई साथी हाम्रो गोपाल कोइराला भन्ने मेरो साथी हुनुहुन्थ्यो, अनि खबर गरेपछि घर ल्याएको।
भेनको
ल अब तपाईँ चिन्ता नगर्ने, बुझ्नुभयो।
हामी छौँ है।
हस्
अब यहाँ यो खै यहाँ सुरक्षा, यहाँ हाम्रो सुरक्षा बहिनी मेरो पिए हो, उसले तपाईँको औषधिहरू सबै तपाईँलाई लाने ओर्ने देखाउने जचाउने एडमिट गर्ने टुङ्गोमा पुर्याउने काम गर्छ है त। अब ठिक हुने नहुने चाहिँ माथि उपरवाले है। पौकी त रक्सी खायो होला पहिला त अहिले,
अब पहिले त खान्थेँ म।
केही भन्नु छ डाक्टर साहबलाई?
अनि खाना तपाईँ र कुरुवालाई पनि खाना यहाँ दिन्छ क्यान्टिनमा, बिहानको खाजा अनि खाना, दिउँसोको खाजा, बेलुकाको खाना है त, तपाईँ र कुरुवालाई ल।
डाक्टर साहबलाई के भन्नुहुन्छ?